अरनिको राजमार्ग अन्तर्गत सूयविनायक–धुलिखेल सडक निर्माणको काम 67% सम्पन्न भएको छ। निर्माण सुरु भएको 3 वर्षको अवधिमा यस सडक निर्माणको काम 67% सम्पन्न भएको हो।
अहिलेसम्मको भौतिक प्रगति हाम्रो 67% भएको छ र अब सडक निर्माणमा हाम्रो 3 किलोमिटर पहिलो लेयरको कालोपत्रे भइसकेको सकिसकेको छ। अरू कालोपत्रे गर्ने काम अहिले चालु नै छ र यो आर्थिक वर्षसम्म हामीले बनेपा बजार बाहेक अन्त चाहिँ पहिलो लेयरको एक लेयर कालोपत्रे सकाउने भन्ने हामी लक्ष्य थियो। त्यो लक्ष्य अनुसार हामी अहिलेसम्म चाहिँ प्रगतिमा ट्र्याकमै थियौँ। अब यो भिटामिनको अभावले काम रोकियो भन्ने चाहिँ यो सम्पन्न गर्न गाह्रो हुने देखेका छौँ। यदि भिटामिन सप्लाई चाहिँ नियमित भयो भने अहिले पनि पहिलो लेयरको कालोपत्रे हामी हाम्रो साँगा नासिका स्थान मन्दिरदेखि धुलिखेलसम्म हामी सकाउँछौँ। अहिलेसम्म तपाईँहरूले देख्नु भएकै होला, आजभोलि पनि हामीले निर्माण तीव्र गतिमा काम गर्दैछौँ। बेस सब बेस अहिले यो पछाडि हामी सिटिभीको काम गर्दैछौँ र यो अहिले विश्वव्यापी एउटा समस्या आएको छ इरान वारको कारणले गरेर। अनि निर्माण सामग्री भन्दाखेरि निर्माण सामग्रीमा भिटामिन र डिजेलको अलि समस्या आइरहेछ। एउटा भाउ तीव्र रूपमा आकाशिएको छ र भाउ बढे पनि सामान पाइराखेको छैन। अब मूलत भिटामिन अब हामीसँग जति स्टक छ 60-70 टन स्टक छ, त्यो सकेपछि अर्को भिटामिन आइरहेको छैन। अब इन्डियाले निर्यातमा चाहिँ रोक लगाएको भन्ने हल्ला हामीले सुनेका छौँ। त्यो भएर भिटामिन आएन भने चाहिँ हामीलाई चाहिँ अब असर पर्ने नै भयो र हाम्रो पिचको काम जुन अहिले जारी रहेको थियो त्यो पिचको काम रोकिन्छ भन्ने हामीलाई डर अब पैदा भएको छ।
6 लेनको रूपमा निर्माण भइरहेको करिब 16 किलोमिटर सडक निर्माणको काम हाल धमाधम भइरहेको छ। 2 लेनमा रहेको यस राजमार्गलाई 6 लेनको रूपमा विस्तार गरिएको छ। दुई खण्डमा विभाजन गरेर काम भइरहे पनि तोकिएको समयमा सडक निर्माणको काम सम्पन्न नभएपछि हाल थप 1 वर्ष म्याद थप गरेर काम भइरहेको छ। सूयविनायक साँगा खण्डको काम हालसम्म 55% सम्पन्न भएको छ भने साँगा धुलिखेल खण्डको काम करिब 65% सम्पन्न भएको छ। यस खण्डमा स्ट्रक्चरको काम करिब 95% सम्पन्न भएको छ भने सूयविनायक साँगा खण्डमा पनि दायाँ बायाँ टेवा पर्खा लगाउने, नाली निर्माण गर्ने र कलभर्ट निर्माणको काम भइरहेको छ। सडक निर्माणको क्रममा साँगा क्षेत्रमा ठूलो घुम्ती तथा भिड भएकाले काम गर्न केही अप्ठ्यारो भए पनि यस वर्ष कालोपत्रे गर्ने गरी तयारी भइरहेको निर्माण व्यवसायीले बताएको छ। त्यसैगरी सूयविनायक जगती खण्डमा यस आर्थिक वर्षभित्र कालोपत्रे गर्ने गरी सब बेस, बेस र सिटिपी अर्थात् सिमेन्ट ट्रिटेड बेस राख्ने काम भइरहेको छ। धेरै ट्राफिक हुने भएकाले यस सडकमा सिटिपीको प्रयोग गरिएको छ। सूयविनायक बजार क्षेत्रमा चैतभित्र नै कालोपत्रे गर्ने गरी काम भइरहेको सूयविनायक–धुलिखेल सडक आयोजनाका इन्जिनियर प्रदीप तामाङ बताउनुहुन्छ।
सूर्यविनायकदेखि जगाती सेक्सन चाहिँ लगभग हामी सिटिभीको कार्यसम्म चाहिँ हामी सबबेस गरेर सिटिभीको कार्यसम्म लगभग लगभग हामी सकाइसकेछौँ। यसपछि हामी लगत्तै एआइएलको कार्यहरू पनि केही स्थानहरूमा खण्डहरूमा भइरहेको छ र यो माथि चाहिँ हामी डिबिएमको लेयर र त्यसमाथि एसफाल्ट गर्नलाई छिट्टै नै यो महिनाभरिमा हामी त्यो काम सम्पन्न गर्छौँ होला। त्यसपछि साँगा खण्डमा पनि चाहिँ निर्माण कार्यहरू यो सबै पेमेन्टको कामहरू गर्नको लागि चाहिँ आवश्यक पूर्वाधारहरू हामीले त्यहाँनिर चाहिँ तयार गरिसकेका छौँ। अब त्यहाँनिर हामीले सबबेस माथिल्लो खण्डमा सबबेस पनि ले गरिसकेका छौँ। त्यहाँनिर अब सिटिभी लगायत अन्य कार्यहरू चाहिँ हामी छिट्टै नै गर्न तयार गर्दैछौँ। यहाँ अहिले चाहिँ मेन पावर र इक्विपमेन्टहरू पनि हामीले चाहिँ निर्माण व्यवसायीले बढाउँदै हुनुहुन्छ र थप अझै बढाएर चाहिँ निर्माण कार्य तीव्र गतिमा अगाडि बढाउनु हुन चाहिँ हामीले निर्देशन दिइसकेका छौँ। त्यस्तै गरेर अरू खण्डमा भएका समस्याहरूलाई चाहिँ घर टहरादेखि लिएर ती समस्याहरूलाई चाहिँ हामी चाहिँ स्थानीयवासीहरूसँग बसेर, स्थानीय जनप्रतिनिधिहरूसँग बसेर चाहिँ समाधान गरेर चाँडोभन्दा चाँडो सडकको सीमालाई खाली गरेर त्यो क्षेत्रमा चाहिँ निर्माण कार्य अगाडि बढाउनलाई सहजता प्रदान गर्नलाई चाहिँ हामी चाहिँ निरन्तर रूपमा समन्वय गरिरहेछौँ।
निर्माण व्यवसायीले आवश्यक स्रोत साधन परिचालन गरेर यस आर्थिक वर्षमा सूयविनायक बजार क्षेत्र र साँगा क्षेत्रमा कालोपत्रे गर्ने तयारी गरेको छ। सडक निर्माणको काम आगामी एक वर्षभित्र सम्पन्न गर्ने गरी काम भइरहेको निर्माण व्यवसायी आशिष कुमार श्रेष्ठ बन्धन भवती जेबीका प्रोजेक्ट म्यानेजर बताउनुहुन्छ।
मेन भनेको यो सूर्यविनायकदेखि जगातीसम्म चाहिँ यो बस्ती एरियामा चाहिँ हामीले मेनली चाहिँ फोकस गरेका छौँ पेमेन्टको लागि अहिले होइन। तपाईँले काम पनि देखिराख्नु भएको छ। हाम्रो चाहिँ अहिले सूर्यविनायकदेखि जगातीसम्म चाहिँ पेमेन्टको काम चाहिँ यो 1-1.5 महिनाभित्र चाहिँ कालोपत्र गर्ने योजनाबाट चाहिँ टार्गेट चाहिँ म्याच गर्ने हिसाबले चाहिँ हामी काम गर्दैछौँ। अब अहिले चाहिँ हामीले सूचना भएको भनेको तपाईँको कम्प्युटरबाट, कम्प्युटराइज पेपरबाट चाहिँ हामीले चाहिँ सिटिभी बेस लेइङ गर्न सुरु गरिरहेछौँ। तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन। अब 1.5 महिनासम्ममा चाहिँ सूर्यविनायकदेखि जगातीसम्मको भन्नाले 1+580 भनेको हाम्रो 1500 मिटर जति चाहिँ हामी कालोपत्र गरेरै यसलाई चाहिँ टार्गेट मिट गर्छौँ। अब यसपछि हामी जाने भनेको साँगामै हो। साँगामा चाहिँ अहिले हामीले काम सुरु गर्न थालेको भनेको अन्डरपासको सेक्सनको अलिकति स्ट्रक्चरको पोर्सन बाँकी छ, जसमा चाहिँ हाम्रो मेन अन्डरपासको सेक्सन चाहिँ हाम्रो सम्पन्न भइसकेको छ। तर त्यो अन्डरपासको सेक्सनलाई चाहिँ हामीले जोड्ने एङ्कर वालहरू र यु वालहरू चाहिँ बनेपापट्टिको चाहिँ सम्पन्न भइसकेको छ। यता भक्तपुरतिरको चाहिँ हाम्रो यु वाल र एङ्कर वालको काम चाहिँ अहिले तीव्र गतिमा भइरहेछ। अलिकति च्यालेन्जिङ भनेको चाहिँ अब भौगोलिक हिसाबले चाहिँ अलिकति हामीले एक्जाभेसन फाउन्डेसनको लागि एक्जाभेसन गरेर कटिङ गर्दाखेरि अलिकति चाहिँ दुईवटा गाडीलाई चाहिँ हामीले डाइभर्सन दिँदाखेरि अलिकति रिस्क चाहिँ त्यहाँ देखिया छ। त्यसले गर्दा अलिकति हामी चाहिँ सोच विचार गरेर कटिङ गरेर एकैचोटि अरू ठाउँमा जस्तै प्लेन एरियामा जस्तै झ्यापचुप सबै खनेर एकैचोटि सबै टिम मोबिलाइज गरेर गर्न सक्ने अवस्था छैन।
समयमा नै सडक निर्माण सम्पन्न नहुँदा नागरिकहरूले दैनिक सास्ती झेल्दै आएका छन्। तोकिएकै समय सीमाभित्र यस सडक निर्माण सम्पन्न गर्नुपर्ने आवश्यकता देखिन्छ।